Hello everyone, welcome back to my channel, welcome back to my new video. It's your boy I'm Vishal. अनि कहाँबाट लाइभ, के अरे लाइभ आएर यसरी भ्लग बनाएर सोचिराख्नु भएको होला होइन, टक्क लाएर याद गर्नुपर्ने यो ठाउँ त। दादा यता हेर्नु न, यता हेर्नुहोस् त, दादाको अपार्टमेन्टबाट छौँ। सानो यता आउन। सानोहरूलाई हिजो हामी चाहिँ हिजो आबु फेरिनी गएर रातारात उठाएर आएका छौँ। हिजो चाहिँ घरमा पूजा पनि थियो, अनि त्यसपछि अलिकति अब लङ ग्याप भयो नि त, अब चाहिँ कन्टेन्टमा पनि फोकस गरौँ भनेर हामी चाहिँ एकजुट भइसकेका छौँ। च्यालेन्जदेखि लिएर मुकबाङदेखि लिएर दायाँ बायाँ कन्टेन्टहरू डिफ्रेन्ट कन्टेन्ट ट्राई गर्ने सोच्दैछौँ। प्लस हाम्रो प्लानिङमा चाहिँ स्ट्रिमिङ पनि छ, सायद तपाईँहरूले अब बेलुका कहिलेकाहीँ चाहिँ स्ट्रिम पनि देख्न सक्नुहुन्छ। Let's try out भन्ने कुराहरू हुँदैछ। त्यसपछि वा आज पनि वेदर चाहिँ खुलेको छैन, घाम लागिरहेको छैन। हिमाल देख्ने चाहिँ यो टक्क यो रेन्जमा हो, यसरी यति रेन्जमा चाहिँ हिमाल देख्छ मजाले होइन। यो कामडाँडा भयो, पोखराको कामडाँडा, ऊ त्यो सारङकोट, सारङकोटको डाँडैमा आऊ बस मेरो नाना होइन। त्यसपछि धेरैजनालाई, कतिजनालाई थाहा छ कि छैन, धेरैजनाको फर्स्ट पोखरेलीहरूको धेरैजनाको मुभी हेरेको फर्स्ट टाइम यही होला। यो के Barahi cinema, Kalpana cinema, Purnima cinema hall के के छ यहाँ। यो फिल्म हल हो, यो स्टिल पनि चल्छ। यो सानोमा 80 रुपियाँमा टिकट काटेर हामी अगाडि बस्थ्यौँ, अगाडि सिटा बसेर हेर्थ्यौँ। बेबी बाबु छ, यता दिवस छ। हिजो केराटिन गरेर राम्रो गर्यो दादाले, साँच्चै हिजो केराटिन गर्नुभएको के? अँ भाउजू गुड मर्निङ। दिनको सुरुवात को कोलाई छानेर छ त, किन छानेको?
भित्र त्यसले उस हाल्यो।
के हाले यसमा?
त्यसले यो होइन नि डल्लो।
रोक्ने। तर यसमा कोक खान पनि मजा आउँछ ल।
कहाँ
हँ? खाँदैनस् र?
यतापट्टि फर्काएर दिएन होइन, यता ततिर फर्काएर दिएन। यसो रुल्स अरे कि?
भन्नु नडराउनु, को कोलाई हो?
तैँले सुडो खान्छ।
भन्नै पऱ्यो कि अब त। दाइले त खानुहुन्न, दाइ सोबर भइसक्नुभयो। तपाईँले त झन् रक्सी नै खानुहुन्न, वाइन पनि खानुहुन्न। अनिल र दिवसलाई होला भनेपछि पक्का पनि त्यो बाबुले त खाँदैन।
म नआएर यहाँ बिहानै पूर्वतिर फर्केर दर्शन गरेर बसेको छु, कहाँ बिहान बिहानै भ्याकुला हो।
ए विनोदलाई हुँदैछ, उसलाई त पिङ्क कलरको ग्लासमा हालिदिनु पर्ने थियो त। हाम्रो एउटा च्यालेन्ज आउँदैछ होइन, सायद भोलि आउँछ। कहिले आउँछ भन्छ त्यो? कहिले आउँछ त्यो च्यालेन्ज?
भोलि आउँछ होला।
भोलि आउँछ। It's try गर्न, यो ट्राई गर्न। अनि खाइस्?
हिजो गरे।
वासाबी। अँ तर पिरो पिरो टाइपको हुँदो रहेछ है दाइ यो, अनि अलिकति ठस्सा आउँदो रहेछ है।
किन ल्याएर राखिदिनु उता विनोद आउनु।
म भिडियो अफ गरिदिने कि त्यो कसले नहाने त्यो ठाउँमा त नपुऱ्याएछ। गर्नु न, पुऱ्याउनु न ठाउँमा पुऱ्याउनु त ल। अँ एउटा त पुग्यो। ल ल ल यस्तो पो रहेछ ल अफिसियल्ली।
यो त होइन होला यार। के हाल्नु भयो र खास त?
हान्ने ट्राई गर्दा।
ग्रेप हो कि अङ्गुरको जुस हो कि? ट्राई गर त भन्नुभयो भाउजूले, अब नाइ कसरी भन्नुहुन्छ?
ल।
होइन, त्यहाँ उ गरेर राखेको हो कि त्यो अङ्गुरको जुस बनाएर त्यो चिल गर्नको लागि त्यो माथि त्यो वाइनको त्यो डल्लो हुन्छ नि, त्यसले छोपेर राखेको थियो, अनि त्यो फेरि त निस्केन कि।
ग्रेपवाला हो। ल खाना खान बसियो टक्क। आउन चाहिँ विनोद पनि आएको होइन, तर विनोदको तालै अर्को हुन्छ क्या। बिहान उठेर जुरुको उठेर भाउजूको स्कुटर लिएर अब उता गइदिएछ, अब फेरि चल्दैछ भने सामान किन गएको अरे? ब्रस, टुथब्रस लिनु गएको होइन?
ब्रस।
दाइ यहाँ दाइले आएर सोद्धाखेरि त टुथब्रस लिन गएको थियो भनेर।
तेरो पनि दालले हाल्नु क्या मुखमा।
यो त अलग अलग भयो त, खास के हो? खाइसकेपछि खाने हो?
होइन। मिठो लागेन क्या।
दिवस अलिकति दुई सुर्की त लागेछ, यो अलिकति घटेछ, के के हो?
मेरो भन्दा त उता घट्यो होला नि बरु।
ए अनिललाई धेरै खाइसक्यो हो क्यामेरा।
मिठो लागेन। के बेरी भन्दा अरे? ग्रेप बेरी।
भाउजू दाल कसले बनाएको? दाल कसले बनाएको? दादा यार कस्तो दाइको कसम जिस्काइन, दाइको त्यो बनाइ छ नि त्यो दाल खाना खाइ मान्छेलाई त्यो थकाली गएर त्यो उता उता के के मनपर्छ, मलाई यस्तो दाल यस्तो मनपर्छ कि दाइले दालमा त्यो तड्का हालेर यस्तो बनाउनुहुन्छ। मासुको त कुरै नगरौँ, चिकन भन्दा त्यो डोरी झिकेको छु। हिजो कत्रो पूजा गरेको थियो हिजो होइन, अस्ति चाहिँ मैले मुख बारेको भए एक छाक त कहिले एक छाक बसिरहेको छस्?
बसेको छु किन?
कति गाह्रो होइन एक छाक भनेर नुन बार्ने के
त्यस्तो त बसेको छाक चाहिँ बारेको छु।
लास्ट गाह्रो हुँदो रहेछ। छाक त त्यो छाक त हामी सँगै काठमाडौँ 4 दिन बस्यो भने पाँचौँ दिनमा त छाक बाँडिन्छ त, बाध्यताले पनि बाँडिन्छ त।
छाक बार्नु नै नुन बारेर
त्यो नुन मिलाएको खाना खान चाहिँ अति गाह्रो हुँदो रहेछ, तर लास्ट गाह्रो भएको थियो हिजो पनि। अनि हिजो त जस खाना खाएँ, नुन हालेकै खाना खाएँ।
दाल खाऊ है विश्वास ए दिवस। ए हो।
तिमीलाई त ज्वाइँ जस्तो छुट्टै बोर्डकोमा छ त।
मेरो नखिच है, म कस्तो अप्ठ्यारो गरेर बस्छु कि।
त्यो चाहिँ म घरमा आएको थिएँ अनि घरमा आएर यसो ड्रेस चेन्ज गरेर निस्किन लागेँ। Mummy bye bye. अब केटाहरू वेटिङमा छन्, त्यहीमाथि अलिकति यो ट्रिम सिम गर्नुपर्ने थियो। अब बार्बर सप जाम कि आफूसँग हुन्छ, मसँग मसिन आफै गरौँ भन्ने भइरहेको थियो, तर यसो सोचेँ आफै गर्नु पर्ला जस्तो लाग्यो। सक्स ल्याइदियो भन्दै थियो अनिलले, सक्स ल्याएर यसो लेक साइडतिर निस्किनु पऱ्यो। यो टाइममा लेक साइड ननिस्क्यो भने धेरै भयो। यो इभिनिङ टाइममा मजा आउँछ, टक्क एउटा कफी लिँदै त्यो सनसेट हेर्दै तालको छेउमा मजा आउँछ। आज त्यस्तै लोकेसनमा लान्छु ल तपाईँहरूलाई पनि। मैले किन हिँड्न लागेको थाहा छ? खालि निस्क्यौँ भने यस्तै गर्छ क्या, ताल सुत्ने भनेर लाग्यो नि तपाईँलाई दिवसले भनेको।
होइन, ऊ एक्लै निस्किने मान्छे हो नि त ऊ खास।
होइन, फेरि त्यसले फेरि उतै बस्ने भन्यो नि त।
भन्दै हो कि भने झोला त त्यत्तिकै पर्सनालिटीको लागि हो कि, पर्सनालिटीको लागि कि ब्ल्याक
पर्सनालिटी जान्न भने यार।
जान्छु अहिले, के अरे उसले छोड्न आउँछ तिमीहरू ढिलो भयो भने।
ओइ ए गाडी ए
धेरै हल्लिन्छ हेर् त,
हल्लिएर त के भन्यो भने सिनेमेटिक खेल, सिनेमेटिक
ब्याकबाट गर्नुपर्छ कि फ्रन्टबाट त हल्लिहाल्छ नि।
30।
होइन, सिनेमेटिक खेल्ने बेला हल्लियो नि केही भएन।
चार्ज भएपछि।
पर्फ्युम पनि रिमिक्स भएर केटाहरूको यार।
अनिलको जहिले कडा हुन्छ कि पर्फ्युम
त्यसलाई फेरि सफ्ट लाग्छ अरे त्यो।
स्ट्रङ खाले लगाउँछ
यो कडा कडा होइन कि यो सफ्ट भन्ने पठायो कि त्यसले मलाई। दुइटा खालको थियो, दुइटा फ्रेग्रेन्स, अनि यो चाहिँ सफ्ट हो भनेर पठायो कि। त्योभन्दा कडा होला नि त अर्को नि।
यो चाइनिजहरूले उस खोल्न लगाएको कि अहिले
के।
के अरे
डेन्जर हल्लिँदो रहेछ त यार।
टु मचै हुँदो रहेछ, यस्तिको हुन पर्ने रहेछ।
ल अहिले चाहिँ हामी निस्किन आँट्यौँ, निस्किन आँट्यौँ के भने निस्किसक्यो। अनि आज मैले फर्स्ट टाइम ट्राई गर्दैछु त्यो गाडीमा क्यामेरा माउन्ट हालेर अलिअलि हल्लिँदो रहेछ, तर पनि जस ठिकै छ जस्तो लाग्यो। यो चाहिँ एक्लैको लागि चाहिँ ठिक हो जस्तो लाग्यो यार। ग्याङै बस्दा त कस्तो कस्तो हुँदो रहेछ। अनिल चाहिँ देखिरहेको रहेछ, बाबु देखिरहेछ, भाउजू पनि देखिन्न, यसो यता आउनु न। ए सानो आँखा, यो त गर्लफ्रेन्डसँग जाँदा गर्लफ्रेन्ड रिभिल गरेर थोरै आँखा देखाउनु जस्तो भयो त भाउजू। अनि हाम्रो यात्रा कहाँ हो चाहिँ अझै फाइनल भएको छैन के अरे, कता हो भान्जे,
खै कता हो?
कहाँ हो सिस्टर भन्नुहोस् त? बेबी कहाँ जाने?
मलाई त त्यो अनिलले
फर्काएर घर बेस्ट अप्सन।
ड्रिम प्लेस फेरि कहाँ जाने पनि फाइनल गर्दैनन्। विनोद कहाँ जाने?
हामी आएर यिनीहरूलाई झ्याउ भयो जस्तो हो।
लेक साइडै निक्लिहाल्नु र
लेक साइड त लेक साइड, लेक साइडमा त 550वटा होटेल छन्, रेस्टुरेन्ट पनि 380वटा छन्।
तामेतिर जाने पनि के हो र?
यसले त कहिले काहीँ त कस्तो डेन्जर कुरा गर्छ यार।
ठिकै छ यसको। अनि मजा आइरहेको छ र आफूलाई हेर्दै बनाइरहेको छु, सेल्फी हानिरहेको छु। तर भान्जे यो स्ट्यान्ड अलिक लामो भयो जस्तो लाग्छ तँलाई यो क्यामेरा माउन्टको?
ए भाइको
तन राम्रो मन राम्रो तिमी लजाउँदा झन् राम्रो, यो है मानुको मेरो दिल बस्यो लाली हो।
ओठैमा त्यो अहिले चलेको गीत छ नि, त्यो नाचिरहेको छ नि,
दामी।
टोपी ढाकेको
यही त हो नि,
होइन टोपी ढाकेको काम न होइन, त्यो कसरी टिकटकमा नाचिरहेको छ नि लोकगीतमा एउटा,
त्यो त आउँदैन।
त्यही हो कि
के गीत हो र?
अरूलाई धनको पात माया
होइन अहिले सबै नाचिरहेको छन् नि, कस्तो नामै आएन मलाई यार।
टोपी
मगर्ने
हँ
ढाकेको हो कि
मगर्ने
झ्याप्पै आयो म गर्ने।
झप्पै आयो मगर्ने, अँ झ्याप्पै
जनै लाएर।
बिहान हामीले जाने झ्याप्पै बाहुन दाइ
आयो जनै लाएर झ्याप्पै आयो बाहुन दाइ, कताको
बगर्नी बगर्नी
जनाइ लाएर।
जनै, हिजो जनै लगाइदिएको थियो, जनै लाएर हिजो पूजामा जनै लगाइदिएको थिएँ कि।
म बगर्नी है।
अनि तैँले अब के के खाँदाखेरि कानमा हालेर खाए
त्यस्तो गर्नुपर्छ भन्ने चाहिँ छैन, तर यो पुरानो मान्यता अनुसार चाहिँ टोइलेट बस्दाखेरि जनै चोखो हो नि त, कानमा चढाएर गर्नुपर्छ होइन,
तैँले अरू भन्न खोजेको भन्दै मासु खाँदाखेरि धेरै कानमा झुन्डाएर खायो।
झुन्डाउँछन् त्यो चाहिँ थाहा छैन।
अँ है।
ए खाना खाँदाखेरि खोइ त्यो चोखाएर खानुपर्छ भन्थ्यो। अब त्यो चलिआएको चलन हो, त्यो पुरानो चलन हो, अब त्यही फलोअप गर्न लाग्यो भने त फेरि त्यही ढुङ्गीमै गइयो नि।
ए यो चाहिँ गोल्ड सपमा रोकौँ न एकचोटि।
के सबमा?
गोल्ड सपमा
ए कता हो भन्नु त? अघि म है घरबाट आएँ, आएपछि अनि अनिलले फोन गरेर लिन आइज त भान्जे, यहाँ त दिदीलाई टाइम लाग्ने भयो भन्यो।
ल त नि भनेर झन् गाडी पार्किङमा राखेको धरी झिकेर यत्रो यो बजार बजार आइपुगेको त फोन पनि नउठाइदिने भनेको तपाईँले उठाइदिनु भयो बरु।
स्कुटर चलाउँदै थिएँ, कहाँबाट उठाउने फोन? खुट्टाले उठाइदिनु।
होइन के फोन कहाँ फोन आएको थाहा हुन्छ कि हुन्न?
साइलेन्टमा थियो।
त्यो भाइब्रेसनमा राख्नु त साइलेन्ट भयो नि। कता कता हो सिस्टर?
हेर्न न, अनिललाई थाहा।
दिदी हराउनु त हराउनु भयो कि, तर राम्रै कामको लागि हराउनु भएको रहेछ। हेर टक्क अलिकति उज्यालो भएर राम्रै कामलाई हराउनु भएको रहेछ है। कति छ यहाँ? 40,000। रोक्ने म गेस गर्छु ल, नबोल्नु ल भान्जे, सबैले गेस गरौँ न।
ल
यहाँ कति छ?
र जसले गेस गर्यो त्यसले 1000 रुपियाँ पायो।
यता आइज न भान्जे, ल यता आइज, यता आइज, यता आइज। अनिलाई थाहा हुनसक्छ, आएको थियो नि त।
त्यसलाई त केही पनि थाहा छैन नि।
50भन्दा माथि हुन्छ छ।
रोकै, यो गड्डी फिल गर्छु ल, गर्न त पाइएन होइन।
अँ
अहिले आउँ फेरि गरिदिन्छु।
रोकै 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 त
65 छ यहाँ।
त्यसरी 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 होइन, तैँले त्यसरी गर्न नि पाएन कि, छाम्ने मात्रै हो।
हेर्नु न, त्यसरी नै यति 10को गड्डा
त्यसो त थाहा पाइहाल्छ नि त गर्न थालेपछि त।
अन्त नि।
खै हाल्यो त
50 छ ल, मेरो 50 भयो।
50 छैन यहाँ, 60बाट माथि छ।
विनोद विनोद
दिवस कति छ यसमा? 1000 रुपियाँ पाइन्छ अरे के?
65, 63, 63 होला,
होइन, कति बढी माथि छ भन्नु नि दिदी।
होइन, त्यस्तो भन्दैन।
63,
63 होइन, कति हो?
63।
63।
35-40 होला।
अँ कति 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 भन्यो तिमीले?
कति छ? 35 40 एउटा भन्।
35-40, 35 होला।
40 40
You guys are wrong. No.
35-40। 45, 45।
कति भन्नु नि त?
47,000 छ guys.
50 भनेको यार सबभन्दा नजिक त मै रहेछु त है।
म
नजिक भन्ने नै राख्ने होला नि त।
मलाई दिनु, मलाई मैले मिलाएँ, मैले मिलाएँ, 1000 रुपियाँ दिनु।
ए no no no, तिमीहरू सबै wrong भयो।
त त झन् 60भन्दा माथि नै पुगिस् त।
60भन्दा माथि भन्नु।
झन् धेरै भनिदिएको छु।
त त 60भन्दा माथि पुगिस् त यार।
यिनीहरू त कति भने अरे? 30।
मम्मीलाई भात पका भन्न त आज।
ल छम छम भात खाने? ल
मासु पाक्छ पाक्दैन?
पाक्दैन, 3 दिनसम्म केही पनि पाक्दैन।
कुखुराको तरकारी
नो,
त्यो घरमा नो मिट रे कि।
3 दिनसम्म मासु पाक्दैन, मम्मीहरूले खानु हुँदैन नि त। हिजो भान्जे राम्रो भयो, हिजो स्टोरी हेर्नुहोस् मेरो भान्जे।
तैँले लक गरे हो?
त्यो नाचेको वाला
अँ
आमा त डेन्जर नाच्नु भएको थियो एउटा आमा।
अँ अनि पूजा कस्तो बबाल भयो यार। म सानो क्लिप एड गरिदिन्छु यसमै होइन। जे होस् मान्छे कम थिए एकदम, त्यो दाजुभाइ बिच गरेको थिएँ, तर पनि जे होस् रमाइलो चाहिँ बबाल रमाइलो भएको थियो यार। फर्स्ट टाइम हो कि भान्जे घरमा त्यस्तो पूजा भएको कुनै हुन्न, घर पैसो पछि के मैले फिल गरेको, जहिले श्राद्ध हुने। यो बाबुसँग त भ्लग बनाउनै नमिल्दो रहेछ यार, यो त के के बोलिदिन्छ बोलिदिन्छ भनेको भाउजू।
के बोल्यो?
खोइ चिच्चाइदिन्छ बेला बेला त कि चिच्चाउने हो।
Don't subscribe.
Don't subscribe, unsubscribe रे बाबु। What's your name?
Anil, तिमीलाई त यसको अगाडि त कस्तो देखेको छ, अलि अगाडि आऊ त।
म यस्तै छु दिदी, यो के गर्नु, अगाडि आयो नि पछाडि भयो नि, साइडमा पनि, देब्रे साइडमा पनि, दाहिने साइडमा पनि। लाइट बालिदिन्छु नि ल।
ए ले यहाँ ल।
ल ए
अँ
ए ठ्याक्क अनुहारमा लाइट पर्दो रहेछ त तेरो नि।
ओइ, फिल्म हेर्न लैजाऊ नि त पल्साको।
अँ अँ, म नि त्यही फिल्म हेर्ने भनेर बसेको आमा।
अबाट आमा
अँ
मुभी प्लान गरौँ न त ल हामी।
आज कि भोलि
ल let's.
आज त हुँदैन, भोलि।
आज त हुँदैन,
हुन्छ हेर्ने भाइ हेरौँ, मम्मीले नि हेर्नु मन छ भन्नु थियो।
आज त हुँदैन, बट why?
भोलि के भोलि
अब टाइम पनि गइसक्यो, कस्तो भयो र अँध्यारै भइसक्यो।
8 बजी किन सो हुन्छ सानो, 8 बजी किन सो हुन्छ अब भन त।
छोडिदिएन, नकरा नकरा न हान्दाले हाल्नै मुर्गीले विशाल
मलाई प्रोटेक्ट गर्ने त बिनु छँदैछ नि पछाडि।
विनोदले हान्छु भनेर
कसलाई तिमीलाई?
हिजो के
दाउ दाउ खोजिरहेको अहिले त।
हिजो त नि विशाल सुतिरहेको छ, डिस्टर्ब हुन्छ भनेर त यसले राति
म त माया गर्थेँ साइकल उठेर आएर क्या कम्मल सम्मल उडाएर मोजा लगाएर सुतेको थिइस्, मोजा सोजा
कहाँ थियो त भाउजूले होला।
होइन।
खोलिदिएर
खुट्टा सुट्टा पारेर खुट्टा धोएर धोइदिएँ ल अहिले
म मोजै लगाएको थिएन, म मोजै नलगाएको थिएँ तेरो घर।
खुट्टाको जलाएर सुते।
हामी जे होस् त्यसपछि कफी ब्रेकमा गएर एकछिन यसो खाजासाजा खायो, धेरै थोरै गएर खाना खानुपर्छ भनेर। अनि नेपालको क्रिकेटको गेम पनि थियो नि त, लास्ट 2 ओभर चाहिँ एक्साइटेड भएर हेरेको थिएँ। अब हारियो तर ठिकै छ, एकजनाले जित स्वीकार्ने हो, एकजनाले हार स्वीकार्ने हो। हामीले हार स्वीकार्नुपर्छ, हार, तर हारेर पनि राम्रै तरिकाले हार्यो, नराम्रो तरिकामा हारिएन। अनि कारपुल टाइपको भ्लग पनि भयो, जस मैले ट्राई गरेको त्यो स्ट्यान्डमा कस्तो हुन्छ के हुन्छ र हल्लिन्छ, धेरै हल्लेको छ, त्यही पनि एडजस्ट गरेर हेरिदिनु होला। अरू अरू भ्लगमा चाहिँ म ठ्याक्क मोबाइल अडिने गरी ल्याउँछु, नभए त्यो पनि भएन भने एउटा गोप्रो कि ओस्मो पकेट कुन चाहिँ हुन्छ त्यो राखेर भ्लग गर्छु। तर आजको लागि यति नै। Thank you so much for watching till end. Bye bye Mishal family.